हौ लुङ्गा।
के भयो, के भयो, के भन्नु?
यहाँदेखि कुम्लो बोकेर टाप कस्ने अवस्था आयो यार।
फेरि के आइलाग्यो हौ? यो अर्काको धन सम्पत्ति ठगी खान पनि नपाक्ने भयो।
यो संसारमा बेइमान नगरी पैसा कमाउने त 0.1% मात्रै छ, बाँकी त सब हामी जस्तै त हुन्।
यो रुमै छोड्नुपर्ने कारण चाहिँ के थियो लुमा? त्यहाँले पुलिसमा रिपोर्ट गरेछ लुमा?
त्यो ल्याङ्दी र चौधरी भन्ने छ नि, हो तिनीहरूले मेरो मोबाइल नम्बर पत्ता लगाएको छ यार।
के के नै भयो भनेको त?
अहिले भर्खरै कल गरेको थिएँ यहाँ।
गरे के भयो त?
हेर न यसको बुद्धि, अहिले 5 मिनटभित्रमा आएर पक्रेर लेड खुस्किने गरी कुटेर सब पैसा असुल गर्ने भनेर यहाँ धम्की आइसक्यो। के को हे हे हे, दिमागमा ख्याल लाग्यो कि के हो?
यस्ताका धम्कीसँग डराउने हो त? हेरौँ, म त कहीँ जान्न, के के हुँदो रहेछ।
पागल नबने भाइ, हामीले ठगी गरेको मध्येमा सबैभन्दा धेरै पैसा यिनीहरूकै ठगी गरेको छौँ। आज के गरी यिनीहरूले हामीलाई पक्रिहाल्यो भने यत्रो दिन त्यत्रो जोखिम उठाएर गरेको काम त्यसै पानीमा मिल्दैन। अनि भोलि फेरि युट्युबमा अनि यत्रो यत्रो हेडलाइनमा दोहा कतारमा दुईजना फिल्मी ठगी काण्डका नायकीहरू पक्राउ भनेर आउँदा सुहाउँछ? सुहाउँछ?
मलाई के थाहा त सुहाउँछ कि सुहाउँदैन, मिडियामा आएपछि थाहा हुन्छ। तर हामीलाई पक्र्यो भने हाम्रो नाम र दाम चाहिँ जाने भयो।
अनि त्यही भएर जति सक्दो चाँडो रुम छोड्नुपर्छ।
हे, म त मरे पनि भाग्दिनँ।
अँ, त्यसै भनिराख। सुँगुरले पो दसैँ आयो भन्दाखेरि उस गर्दै सुतिरहेको छ अरे, अनि भाला खाएपछि मात्रै च्याते गर्ने अरे। अहिलेसम्म तेरो पनि हालत त्यही हुन्छ।
म सुँगुर हो र भालाले रोक्नलाई? 20 लाखमा मान्छे मार्न पाइन्छ? पाइन्छ?
पाइन्छ, पाइन्छ। मार्नु मात्र होइन, छाला काटेर जुत्ता सिलाउनु पनि पाइन्छ।
को हो म? चिनिस्? डोहोमा बसेर डोहोको चौधरी डनलाई चिन्दैनस्? होइन, के भयो यसलाई? ढेकी कुटे जस्तै ठेक्ल्याङ ठेक्ल्याङ गर्नुभयो त।
डनको डायलग सुनेर हार्ट एट्याक भयो जस्तो छ नि। ओइ, तेरो साथी मर्छ रे, पानी पिया रे।
हैट, साथी त झनै सुइकी गुन्ने।
होइन, एउटा डायलगले ढाल्ने, एउटा हावाले ढाल्ने। होइन, यिनीहरू तिमीहरूको पैसा कसरी ठग्यो रे?
टाउको हेर न टाउको, शरीरभन्दा त टाउकै ठुलो छ। दिमाग त्यही टाउकोमा हुन्छ नि त। यो दिमाग राम्रो ठाउँमा लाउनु नि, किन ठगी काम गर्नु? हँ?
तेरो बाउ नेता हो, मालपोतको हाकिम हो, अनि के भन्सारको पुलिस हो? कसरी ठगेर खान सिकिस् त यस्तै?
अब हिसाब किताब जे जति छ सबै निकाल्नुपर्छ। होइन, बोल्दैन त, के पारा हो?
अघि फोनमा त खुब भुक्दै थिइस् त, भुक्न फेरि। अघि यसले के पो भुक भनेर भुक्यो।
के पो भन्थ्यो रे? चौधरी डन आयो भने त हग्ने गरी कुट्छु भन्थ्यो नि।
त्यसो त भनिनँ है।
अनि के भनिस् त? भन्, भन्छस् कि नाकमुख सिँगडो बनाइदिउँ?
अब नभन्दा पनि कुटे खाइन्छ, भन्दा पनि कुटे खाइन्छ, बरु भनेरै कुटे खान्छु।
भन्।
मैले त चौधरी डन आइस्यो भने तीन लेड खुस्किने गरी कुटे खाइसेर गइसिन्छ भनेको थिएँ।
अनि इज्जतले पो भनिरहेको रहेछ त।
इज्जत होइन, तपाईँलाई गाली दिएछ।
कहाँ हुन्छ? राजालाई सम्मान गर्ने शब्द भनिरहेको छ। यो मान्छे ठिक लाग्यो के मलाई?
के किच्चा हाँस्छस्? यहाँ हाम्रो पैसा निकाल खुरुक्क।
कुन पैसा?
ओइ, हाम्रो पैसा ले। फेरि यसले जस्तो कुन पैसा नभन्ने फेरि। भेट्लास् बाघे झप्पु।
होइन हौ, कुन पैसा हौ?
हे भगवान, यस्तालाई के गर्ने अब? ए चौधरी, सम्झाइदे।
हाम्रो पैसा पचाउन खोजेको होला भाइ, नसोचे नि हुन्छ। खुरुक्क निकाल पैसा।
कुन पैसा हो र?
तिमीहरूले फिल्म बनाउँछु, हिरो खेलाउँछु भनेर 15-15 लाख लिएको थियो नि, हो त्यो पैसा खुरुक्क देऊ।
के को पैसा परे?
अच्छा ओइ ल्याङ्ग्री, खुकुरी लिएर आइज, लुटेर सकाइदिनुपर्छ आज।
ए, यो ठगहरूबाट पैसा उठाउन गरेको तामझाम तिमीहरू खुकुरी उठाए भने यो चौधरी दलको के काम?
लु यसरी जुवारी खेलेर भएन, डनले डनको पावर देखाउनु पर्यो।
हो। ओइ, तिमीहरू पैसा दिन्छौ कि पेटमा घुसाइदेऊ?
ए
देऊ।
होइन, नलिउ मलाई। अब धेरै बाटो नभनौँ मलाई, नत्र बाँदरको जस्तो चेप्टेला। यो पैसाले त रचनासँग बिहे गर्ने सोच थियो।
ल केटा हो, यो पैसाको तिमीहरू सुरक्षा गर्न सक्दैनौ। अब यो पैसा म लान्छु, यसको सुरक्षा र सदुपयोग म गर्छु। ल केटाहरू, चिन्ता नगर, म मन्त्री भयो भने सरकारी जागिर मिलाइदिन्छु। तर कसैले हल्ला गर्यो भने कट्टा हानिदिन्छु।
होइन हौ, यो परिश्रम बिनाको फल त टिक्दैन भन्थ्यो, हो रहेछ। त्यसै आएको पैसा त्यसै गयो नि हौ। होइन है, तिमीहरूले पनि कसैलाई ठगेर ल्याएको पैसा पो थियो कि हौ?
कहाँ हुनु नि, 11 जना युवती कुवेतमा लगेर बेचेको पैसा थियो नि।